भ्रस्टाचार गर्न जान्दैनौँ। हामी जान्दैनौँ भन्छौँ भने हामी भ्रस्टाचार गर्न जान्दैनौँ। हामी जान्दैनौँ भन्छौँ भने कुनै अरूको लोभ लालच गर्न जान्दैनौँ। तर हामी जान्दछौँ यो देशमा आमूल परिवर्तन, जातीय विभेदको अन्त्य, धार्मिक विभेदको अन्त्य, लैङ्गिक विभेदको अन्त्य गरेर असल स्थिति बसालेर यो देशको विकास र समृद्धि गर्छौँ, जान्दछौँ। यो प्रतिबद्धताका साथ हामी यो दुई दिनको प्रशिक्षणात्मक यो बैठकबाट हामी प्रशिक्षित भएर हामी अगाडि बढिसकेका छौँ। यहाँ तपाईँहरूलाई आउन सक्छ आदरणीय नेता साथीहरू, हाम्रो पार्टीमा दुईजना अध्यक्ष छौँ। हाम्रो पार्टीमा यो पार्टीमा दुईजना अध्यक्ष, हिजो एमाले, हिजो काङ्ग्रेस, हिजो को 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 पार्टीहरूमा दुईजना अध्यक्ष थिए, चलेन। तिमीहरूको पार्टी चल्छ? यो चल्छ, हामी चलाएर छोड्छौँ, दुईटै अध्यक्षले चलाएर। अब मैले भनिसकेको छु, आत्मा र सत्यतामा हाम्रो पार्टी एकता भएको छ र हामी दुईजना अध्यक्ष छौँ। हामी जे कुरा गर्छौँ हामी सरसल्लाह सुझाव र आत्मसमीक्षा गरेर हाम्रो पार्टीलाई समृद्ध बनाएर यो देशको नेतृत्व गर्ने ठाउँमा हामी पुर्याएरै छर्छौँ। यो हाम्रो नेतृत्वको प्रतिबद्धता हो। आदरणीय साथीहरू, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो दुई दिनको प्रशिक्षणले हामी निकै, मैले अघि नै भने, यो देशको विकास र समृद्धिको पक्षमा, समानतामूलक समाज निर्माण गर्ने पक्षमा र यो देशको भौगोलिक विविधता, जातीय विविधता, पहिचान र अस्तित्वको निम्ति एउटा कङ्क्रिट एउटा नेतृत्व गर्ने ठाउँमा हामी पुगिसकेका छौँ। त्यसो भएको कारणले अब यो देशमा यस्ता खालका विगतमा भएका राजनीतिक पार्टीले गरेका अगतिला काम हामी दोहोऱ्याउँदैनौँ। हाम्रा आम जनताको जनचाहना समानतामूलक समाज र देशको विकास र समृद्धि यो गरेर हामी जानेछौँ भन्ने यो चाहिँ प्रतिबद्धता तपाईँ हामी सबैको हो र यही आधारमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। हाम्रो पार्टीले विशेष गरेर युवा शक्ति, मैले यहाँ अघि छलफलमा आए जस्तो लागेन, हाम्रो पार्टीको सचिवालयले युवा विभागको प्रमुख हाम्रो श्याम राईलाई दिएको छ। म श्यामजीलाई उठ्न अनुरोध गर्छु। कहाँ हुनुहुन्छ श्यामजी? श्याम राई हुनुहुन्छ। उहाँले अब यो देशको आमूल परिवर्तनका लागि युवाहरूलाई जुझारु बनाउनुहुनेछ। हाम्रो पार्टीको महिला विभाग गठन भएको छ, हाम्रो पार्टीको शिक्षा विभाग गठन भएको छ, हाम्रो पार्टीको विभिन्न चाहिँ विभागहरू निर्माण भएका छन्। यी सबै विभागहरूले आफ्नो काम कौशलतापूर्वक गर्नुहुनेछ र यो पुसको 15 गतेभित्रमा सबै प्रदेशहरूलाई गठन गर्नुहुनेछ, सबै विभागहरूलाई गठन गर्नुहुनेछ र यो 15 गतेदेखि पछाडि हरेक प्रदेशले, हरेक विभागले, हरेक सङ्गठनले आफ्नो क्षेत्रमा सबै केन्द्रीय सदस्यहरूलाई बोलाएर अथवा त्यो क्षेत्रमा रहेका केन्द्रीय सदस्यहरूलाई बोलाएर, पार्टीका नेताहरूलाई बोलाएर, सबै अध्यक्षहरू, सबै उपाध्यक्षहरू त्यो ठाउँमा नपुग्न सक्नुहुन्छ, तर तपाईँ केन्द्रीय सदस्यले अब त्यहाँको नेतृत्व गरेर आफ्नो जिम्मेवारीलाई सशक्त बनाएर आम जनताको जनचाहना अनुसार सेवा र सुविधा दिन र समतामूलक समाज निर्माण गर्नलाई यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने विश्वास त यो बैठकले राख्दछ। अबको समय भनेको सिर्जना र साहसको समय हो। तपाईँले सिर्जना गर्न सक्नु भएन भने, तपाईँले साहस गर्नु भएन भने काङ्ग्रेस एमाले यो देशलाई र अहिले आएका नयाँ भनिएका रासपा जस्ताले यो देशलाई खोक्रो बनाए। भ्रष्टाचार, आज दिनानुदिन मानिसहरू चाहिँ मरिरहेका छन् कि कसैले कोही चाहिँ सहकारीको बहानामा उनीहरू मर्न बाध्य भएका छन्, ठगेका छन्, राजनीतिक पार्टीको नाममा ठग भएको छ, गुन्डागर्दी भएको छ, देश दिनानुदिन भ्रष्टाचारमा लिप्त भइरहेको छ, नेतृत्व लिप्त भएको छ। त्यसको अन्त्य गरेर अब यो देशमा असल स्थिति बसाल्नु पर्नेछ, ती नागरिकको न्याय र अधिकार सुनिश्चित गर्नुपर्नेछ। त्यसो भएकाले यी सबै प्रकारका अन्याय, यी सबै प्रकारका भ्रष्टाचारको अन्त्य गर्नलाई एउटा असल नेतृत्व भएर तपाईँ केन्द्रीय सदस्यहरू, तपाईँ सचिवालय, तपाईँहरू सबै यो देशमा आमूल परिवर्तन गरेर यो देशको नेतृत्व गर्नु पर्दछ। र यो दुई दिनको बैठकले म फेरि पनि भने यो देशको नेतृत्व गर्नलाई हामी तयार भएका छौँ। अब भर्खरै हाम्रो के अरे देशले उपनिर्वाचनको तयारी पनि गर्दैछ। हामी कुनै पनि हालतमा हामी त्यो उपनिर्वाचनमा भाग लिएर असल नेतृत्व त्यो दिनेछौँ। यो देशमा, त्यो समाजमा त्यो उपनिर्वाचनले चाहिँ असल नेतृत्व देशले पाउनेछ भन्ने म आग्रह र विश्वास दिलाउन चाहन्छु। म विश्वास दिलाउन चाहन्छु र सबै साथीहरूलाई, सबै जिम्मेवार नेताहरूलाई म आग्रह गर्न चाहन्छु र तपाईँहरू सबैले यो जिम्मेवारीलाई आत्मसात गरेर आम जनताको अधिकार सुनिश्चित गर्नलाई तपाईँहरूलाई चाहिँ तपाईँ हामी सबैलाई यो प्रशिक्षणले, यो भेलाले, यो बैठकले एउटा महत्त्व राखेको छ। म यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, दुई दिन यो बैठकमा गर्दै जाँदाखेरि तपाईँ हामी धेरैले धेरै विषयमा छलफल गरेका छौँ र म फेरि पनि आग्रह गर्न चाहन्छु, हाम्रो देशमा भएका सबै प्रकारका अन्याय, अत्याचार, विभेद, दमनको अन्त्य गरेर समृद्ध नेपाल, सुखी नेपाली चाहिँ सुनिश्चित गर्नका लागि हामी आमूल परिवर्तन नागरिक पार्टी हामी तत्पर भएका छौँ र मुद्दा मिल्ने पार्टीहरूसँग पहिचान र अस्तित्वको लडाइँ लड्दै गरेका चाहिँ विभिन्न खालका मोर्चाहरूसँग हामी छलफल, एकता, छलफल, बहस गर्दै एकता वा मोर्चाबन्दीको कार्यमा पनि हामीले अगाडि बढ्ने हामीले निचोड निकालिसकेका छौँ। यो हामी कुशलतापूर्वक हामी यसको नेतृत्व गर्न हामी नेतृत्वहरू हामी तयार छौँ। म विशेष गरेर अनुरोध गर्न चाहन्छु, यहाँहरूले त्यो विश्वासका साथ हामीलाई जुन जिम्मेवारी दिनुभएको छ, हामी अत्यन्तै चाहिँ संवेदनशील भएर हामी लाग्नेछौँ। म यति भनिकन काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा लगायतका पार्टीहरूले अब यो देशको विकास र समृद्धि, समतामूलक समाज निर्माण गर्न सक्दैन। म अन्तर्राष्ट्रमा रहेका आम नेपाली नागरिकलाई पनि, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अब एनआरएनका सबै सदस्यहरूले पनि आमूल परिवर्तन नागरिक पार्टीले एउटा नीति ल्याएको छ। त्यो नीति र त्यो विधिलाई तपाईँहरूले अध्ययन गर्नुहोस् र देशको आमूल परिवर्तन गर्नमा हामी तयारी भएका छौँ र तपाईँहरूलाई आश्वस्त दिन चाहन्छौँ, तपाईँहरूको सिप, तपाईँको कला यो देशको निम्ति आवश्यकता छ। यो देशको नेतृत्व गर्नका लागि, यो देशको समृद्धि गर्नका लागि तपाईँहरूको आवश्यकता छ। अब तपाईँहरू धेरै भौतारिनु पर्दैन, अब देशलाई सम्झिनुहोस् र छातीमा हात राखेर अब मेरो देश नेपाल निर्माण गर्न अब म अन्तर्राष्ट्रबाट नेपाल आउँछु भन्ने खालको वातावरण तपाईँहरूले सिर्जना गर्नुहोस्, त्यो सोच र चिन्तन राख्नुहोस्। म आग्रह गर्न चाहन्छु, सबै युवाहरूलाई म आग्रह गर्न चाहन्छु र काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा सबैमा भएका नेता कार्यकर्ताहरू यो देशको समृद्धि गर्न चाहनुहुन्छ भने, यो देशमा समतामूलक समाज निर्माण गर्न चाहनुहुन्छ भने, आम नेपालीको भाग्य र भविष्यको सुनिश्चित गर्न चाहनुहुन्छ भने अब त्यहाँ रहेर तपाईँले त्यो कल्पना, त्यो सुन्दर सपना देख्न त्यो चाहिँ तपाईँहरूको निम्ति र आम नेपालीको निम्ति दुर्भाग्य हुनेछ। यिनीहरूले कहिले पनि गर्न सकेनन्, गर्न दिँदैनन्, गरेनन् त बाबा। त्यसो भए कारणले अब तपाईँ हामी सबै मिलेर यो देशको उत्पीडित जनताको न्याय, समानता र अधिकार सुनिश्चित गर्दै देशमा विकास र समृद्धि गरेर लैजानुपर्छ। सबैलाई म हार्दिक आह्वान गर्दछु, हार्दिक आग्रह गर्दछु, यो पार्टीको नेतृत्वको हिसाबले र यो केन्द्रीय समितिको बैठकले यही निर्णय गर्दछ र तपाईँहरू आउनुहोस्, हातमा हात मिलाएर, काँधमा काँध मिलाएर यो देशको विकास र समृद्धिको निम्ति तपाईँ हामी अगाडि बढौँ।
म पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, नागरिक समाजका मानिसहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, मानव अधिकारवादी नेताहरूलाई म आग्रह गर्न चाहन्छु। अब तपाईँहरूले खोजेको नेपाल, सुन्दर नेपाल, सुखी नेपाली अब आमूल परिवर्तन नागरिक पार्टीले मात्रै गर्न दिनु सक्दछ। त्यसको नेतृत्व अब हामीले गरेका छौँ, त्यसको नेतृत्व हामीले गरेका छौँ। विश्वासका साथ तपाईँहरू आउनुहोस् र हाम्रो अभियानलाई तपाईँहरूले साथ दिनुहोस्। म यो आग्रह गर्न चाहन्छु।